ल है आदरणीय जनसमुदायहरू, गुड मर्निङ, धेरै धेरै गुड मर्निङ, धेरै धेरै माया छ तपाईँहरूलाई चामलिङ भ्लगको मालिकको तर्फबाट। ए बिहान बिहान यो केटोले के आज देखाउनु आँट्यो भन्नुहुन्छ होला। म चाहिँ आज छोरी राईलाई तल बाटोसम्म, तल घरसम्म पुऱ्याउनु, तल स्कुलसम्म पुऱ्याउनुलाई छुट्टीमा आएको थियो घरतिर। अनि छोरी राई चाहिँ तलको घरमा बसेर पढ्नुहुन्छ। अस्तिको दिन आउनुभएको, अनि अस्तिको दिन हिजो घरमा पापा मामुलाई हेल्प गरेर, होइन त छोरी राई, यता फर्केर भन्नु त, कहिले आउनुभएको? अस्तिको दिन पापा मामुलाई हेल्प गरेर अब कता जानुभएको? स्कुल जाँदैछौँ हामी। रमितेदेखि टाँडीसम्मको हाम्रो यो यात्रा हो। छोरी राईलाई म अब 8 बजी स्कुल भेटाउन्छ, तल गाडी भेटाउँछ। हामी जङ्गलको बाटो जाँदैछौँ। अब यो भर्खर हाम्रो घरबाट अगाडिबाट छिर्यौँ। अब बिस्तारै तपाईँहरूलाई छोरी राईसँगको हाम्रो भिडियो देखाउँदै जानेछौँ। ल है, हामी सखुवा वनमा आइसक्यौँ। सखुवा वन छ। छोरी राई पुरा फर्दुवाल हिँड्दैछ। अब त यो बाटोमा त छोरी त पुरै किङ स्पोर्ट्स भइसक्नुभयो नि। हिँड्नलाई त यहाँ त खतरा तपाईँ त नि। तपाईँलाई यहाँदेखि तल कोकुहरू टिप्पाहरू बसेकोसम्म जानु पऱ्यो भने जानुहुन्छ? के हुन्छ अरे छोरी? डर लाग्छ? डर चाहिँ लाग्छ। अनि चिन्नु त बाटो त चिन्छ नि। के को डर लाग्छ तपाईँलाई? के को भन्नु त, भन्नु न छिटो, के को डर? हँ, के को भन्नु न छिटो, डर चाहिँ के को? हँ? अँ अँ एक्लै हिँड्यो भने के को डर? हँ, के को भन्नु न छिटो, के को डर भन्नु त? हँ, के को डर? फट्याङ्ग्राको नि? लामखुट्टेको? के को त? के को? बाघ भालु? स्यालको? अँ, के को भन्नु न त, मान्छेको? अँ, के गर्नुहुन्छ मान्छेले? चोरहरूले के गर्नुहुन्छ तपाईँलाई चोरले भन्नु त, पक्रेर हिँड्नु हिँड्नु। हँ, के गर्नुहुन्छ? हँ, के गर्नुहुन्छ भन्नु न हौ। चोरले पोली खानुहुन्छ? अँ, बिस्तारै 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 चिप्लिन्छ नि फेरि। कि बोकौँ? बोकौँ तपाईँलाई म? नाइ? बिस्तारै बिस्तारै बिस्तारै। ए छोरीलाई त यो बाटोको लागि त अब त खतरा नि हो, खतरा। कोको अरू बेला कोकोलाई जितेर आउनुहुन्छ हिँडेर। छोरी राई, गोठाला गर्नु मिठो कि बहिनीसँग खेल्नु कि खानु मिठो कि यस्तो केकहरू खानु मिठो कि पढ्नु मिठो कि के मिठो? मिठो सबै मिठो। अनि गोठाला बहिनीसँग खेल्दै बस्नु राम्रो लाग्छ कि पढ्नु? भन्नु। पढ्नु मिठो कि बहिनीसँग खेल्दा?
हाँ हाँ खोइ भाग्छ पो त। बहिनीसँग खेल्दै बस्नु रहेछ नि। छोरीले मलाई त जित्यो हौ। खतरा। ए लडिन्छ नानी, बिस्तारी। कहाँ त्यत्रो कुदेको? यही सखुवा वनमा छोरीले मलाई त पुरा चोटाएको। ल आदरणीय जनसमुदायहरू, यो भिरको डिलमा आइपुग्यो। तल मधेस अलिअलि कुहिरो देखिँदैछ, खोलाहरू देखिँदैछ तल। खोला, ल खोला देखिँदैछ, यो सफिया खोला भन्छ। हामीले हिँड्दै आएको बाटो यहाँ माथि। छोरी राई त मलाई त एक देश छोडिरहेको नि हौ। छोरी राई त यसको लागि त खतरा नि हौ, खतरा आमामामा, खतरो छोडिराखेको त मलाई। अनि बिस्तारी बिस्तारी लडिन्छ, बिस्तारी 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 बिस्तारी। खतरा भएको रहेछ नि तपाईँ त हिँड्नु त यो बाटो त। अँ खतरा आएर छ नि तपाईँ नि। हो। ल हामी ठ्याक्कै आधी बाटोमा आइपुगेको छौँ। यो सर्टकट अलिक छिटो हिँड्ने मान्छेलाई यो बाटो टाढीदेखि रमितीसम्म निस्किनुलाई सर्ट छिटो हिँड्नेलाई आधी घन्टा हो, ठिकठिकै ढिलो हिँड्नेलाई 1 घन्टा, अति नै हिँड्नु नसक्नेलाई चाहिँ 2 घन्टाको बाटो हो। अब तर झर्नु भनेको ओह्रालो हो, ओह्रालो छिटै हुन्छ। हामी चाहिँ लगभग हिँडेको 10 मिनट भयो, अब 15 अथवा 15 मिनटभित्रमा पुग्छौँ हामी। आधी बाटो आइपुग्यौँ। अनि यो बाटो तर हाम्रो आपाले चाहिँ कसैले सोध्यो भने यो तपाईँको घरदेखि तलको घरसम्म हिँडेर जानलाई कति टाइम लाग्छ भनेर कसैले सोध्नुभयो भने टाइम चाहिँ आपाले कसरी भन्नुहुन्छ भने यति समय लाग्छ भनेर। एउटा सुर्ती बाल्यो भने खाँदै खाँदै तल झर्दाखेरि एउटा सुर्तीले म पुग्छु होइन। आपाहरूको भनाइ भनेको चाहिँ आपाहरूको त्यो हो। खैनी यसो चुना र खैनी मोल्यो भने मोल्दै मोल्दै तल पुग्दाखेरि माडिसक्छु अनि मुखमा लाएर काममा ठ्याक्कै लागिहाल्थेँ उहिले मेरो उमेरमा भन्नुहुन्छ। भनेको मिलाएर एउटा सुर्ती खान टाइम कति लाग्छ त्यति उमेरमा वैँसोमा झोकझाकमा हिँड्दाखेरि यो 15, म पहिला यहाँ गाडी भेट्नलाई 8 मिनट 7 मिनटमा पनि झर्थेँ, तर एकदम कुदेर जङ्गलको बाटो एकदम कुदेर। त नर्मली यहाँ सामान्य हिँड्दा पनि आधी घन्टा 25-20 मिनटमा चाहिँ झरिन्छ। अब यस्तो अपाङ्गो अपाङ्गो टाइपको मान्छेहरू उयो लुती राईले टिका दाइलाई भने जस्तो पेसुलाहरूलाई हिँड्नु चाहिँ लाग्छ यहाँ आधी घन्टा 1 घन्टै लाग्छ। अब हामी अलिक पेसुला परेनौँ, छोरी पनि खतरा हो भइसक्नु भएको रहेछ यो बाटोको लागि। अब कहिले कहिले आउनुहुने अब पापा मामु बहिनीलाई भेट्न कोक्पा?
मम्मीले भन्नुभएको।
अँ
हो नि।
अँ स्कुल छुट्टीको बेला। ल अब शुक्रबार शनिबार नआउनु, पानी परेको परेको गर्छ। तलै कोकुसँग तल नानाहरूकोमा निस्किनु शिवले, अनि छुट्टी हुँदा मात्रै निस्किनु नि। फेरि खतरा बस्नु भयो नि त योचोटि त, 2 दिन 3 दिन बस्नुभयो नि। गोठाला गरेर अनुभूति राईले छोरी राईले तल गाडी हरन लाउँदैछ। हाम्रै हो कि के हो छोरी?
होइन, मान्छे बस्नु।
हाम्रो मान्छे बस्ने गाडी। अनि तपाईँहरू चाहिँ के बस्ने गाडी हो त? के जानुहुन्छ स्कुलेहरू? यहाँनिर चाहिँ साँच्चीकै मलाई डर लाग्थ्यो छोरी पहिला पनि हिँड्दाखेरि। अरू ठाउँतिर खुल्ला छ कि, यहाँ चाहिँ अलिक अँधेरो अँधेरो कस्तो कस्तो होइन, आवाजहरू पनि कस्तो कस्तो आउने, खुब डर लाग्थ्यो मलाई हिँड्दाखेरि यहाँ चाहिँ। अब अहिले त खासै त्यस्तो हुँदैन, बुढेसकालमा अब हिँड्नै डराउनु थाल्यो भने कता। तर पहिला यही नानी छोरीहरूकै उमेरमा म यहाँ हामीले यो बाटो धेरै उयो धान बोकेर आएको के, उकालो धान बोकेर आइन्थ्यो टाउके झोलामा।
धान बोक्यो अनि चलिदियो। तपाईँलाई त अहिले भारी बोक्नु परेको छैन होइन अनुभूति? के छ भारी बोक्नु नपरेर कस्तो लागिरहेछ? राम्रो हो? अलिअलि राम्रो कि धेरै राम्रो? इनुमा फुपूले छोरी राईको भिडियो ल्याउनु, छोरी राईको स्पेसल छोरी राईको भिडियो भनिरहेको छु। लु यता फर्केर एकचोटि इनुमा राईलाई के भन्न चाहन्छु फुपूलाई? ल यता फर्केर हौ, यता फर्केर इनुमा फुपूको लागि। इनुमा फुपूलाई के भन्न चाहनुहुन्छ? केही नभन्ने? चिन्नुहुन्न होला हौ इनुमा फुपू? चिन्छु? कहाँ बस्नुहुन्छ? अनि इनुमा फुपू कसरी चिनेको त ल भन्नु त, चिनेको हो भने? कसरी चिन्नुभएको? घरमा आउनुभयो, आएर के गर्नुभयो इनुमा फुपू? तोरीबारीमा अनि फोटो खिचेको थाहा छ छैन? थाहा छ? अनि तोरीबारीमा फोटो भिडियो गरेको फुपूलाई के छ खबर? के भन्न चाहनुहुन्छ? झरियो अब जङ्गलको बाटो झरियो, थोरै बस्ती थोरै छ। पुग्यो अब, छोरी राईले भनेको पुग्यो। हाम्रो तल बेसीको घर पुग्न चाहिँ अलिकति अझै लाग्छ 10-15 मिनट, तर यहाँ हाम्रो नानाहरूको भान्जीहरूको घरमा पुग्यो। अब छोरी राई मैसँग जाने कि तलसम्मै कि अब यहाँ आता दिदीसँग जाने? आता दिदीसँग भनेपछि मैले आता दिदीलाई सिफारिस गरिदिनु पऱ्यो होइन, बहिनीले लानु है, बहिनीसँग जानुहुन्छ अरे भन्नु होइन त। ल ल हे बस्तीमा यो जङ्गल तोडेर बस्तीमा आइपुग्यो। हजुर खुट्टा रोकिँदैन, ब्रेक ब्रेक भन्नुपर्छ। गल्यो त्यहीँ बस्नु एकछिन। आता भान्जे, आता भान्जे के गर्नु हुँदैछ? बहिनीसँग तल जानु ल, खिचिक गर्नु ल, खिचिक। यो पापा भ्लग हो होइन, पापा भ्लगमा के भन्न चाहनुहुन्छ लु भन्नु। पापा भ्लगलाई धेरै धेरै के गरिदिनु? पापा भ्लगलाई के गरिदिनु भन्नु त? पापा भ्लगलाई धेरै धेरै मन पराइदिनु भन्नु त।
पापा भगलाई धेरै धेरै मन पराइदिनु।
यस्तो गर्नु, यस्तो गर्नु पापा भ्लगलाई ल अब चाहिँ भन्नु।
पापा भगलाई धेरै माया गरिदिनु।
अनि मलाई पनि भन्नु
अनि मलाई पनि।
हो। लजाएर अनुभूतिकारी आइपुग्यो। यहाँ मेरो अति नै यहाँ नजिकको कलाकार साथी पनि हुनुहुन्थ्यो। Hello Aryan sir, Aryan sir के छ अनि आर्यन सर यार, यत्रो दोष यार, विदेश बस्यो यार, भेटघाट छैन यार। हेलो आर्यन सर, हिँड छिटो, कस्तो के छ? ओहो अरबी साथीसँग के कलाकार हो है, फेरि कलाकार। अहिले भेटौँ है, विदेशको भाग त होला नि मेरो लागि होइन, स्पेसल विदेशको भाग होला नि होइन त?
कहाँसम्म अहिले उदय के विदेशको त यसरी नानीहरू।
विदेशैबाट हो? तिमीहरू जाने हो केटा हो? ओ राहुल तिमीहरू जाने? पर्खिन, म पनि अनि नानीलाई पुऱ्याएर आउँछु त। ओइ केटा हो पर्ख न।
ओहो, के छ भन्छ, के गोडिँदैछ? अनि फल्ने कुरा त छैन त खोर्सानीको त। खोइ बहिनी, एउटा एकैचोटि खाने होइन नि, एउटा दिइसक्यो, दुईवटा, हो कतिवटा, तिनवटा, अझै पक्र्नु, यी यहाँ पनि छ त, तिनवटा, चाँडै लानु लु, चाँडै लानु, एकैचोटि खाने होइन ल। भान्जी ऊ सात नागिसक्यो, पुऱ्याएर बहिनीलाई आउनु ल। हो त खुर्पा त्यो छोडिदेऊ न, त्यतिकै जाऊ न, कि लुगा फेर्ने? लु अनि तल जानु न, लुगा फेर्नु पर्छ। ए लु जानु जानु जानु, बाई। नानालाई त्यहाँ ऊ एउटा उयो किनिदिनु ल। भान्जा, अन्तिम मैझारोमा किन आइएन त माथि? हँ, गोल खेल्नु भाले खाइन्छ अरे, गोल खेल्नु जानुभयो? अँ हो, त्यो रिमोट नम्बर थिच त, घर धनीलाई मात्रै थाहा हुन्छ। ए सेन्सरबाट रहेछ नि त, टकटक अनुहार हेरेपछि खोलिने। म यहाँ भान्जाहरूको बाख्रा फार्ममा आइसकेँ। यो हाङखिम भलक, ए हाङखिम भलक अरे, हाङखिम कृषि फार्म। ए आमामामा, कोठै कोठा रहेछ त हौ। ए गाँठे, कतिवटा छ भान्जा बाख्रा सबै? 36। मै मेरो जति नै झन् झन् मेरो जति नै रहेछ लु। के पारौँ? कुकुरले न टोकेरै मारिदियो कि बिराम भएर? ठहरै केमा टोकेको थियो? अनि बिराम भएर मऱ्यो कि? यो पनि खसी हो यो। खोइ त माथिबाट ल्याएको त्यो धोबीहरू खोइ। ए ल, कोठा चाहिँ बबाल रहेछ। ह अहिले पर्ख न, म आइहालेँ। ल है आदरणीय जनसमुदायहरू, के ठिक छ भनाइ आर्यन सर? ल है आदरणीय जनसमुदायहरू, म चाहिँ कसको भिडियो अरे? मेरो क्यामेरा अनि यो 1.5 करोडको हो, अनि सबै भइहाल्छ नि त। ल मधेसबाट अघि चाहिँ अब ओह्रालो गुइँ के गुइँ झरिएको थियो, अब उकालो जानलाई चाहिँ फेरि सास्ती पर्ने भयो। एक्सर्साइज छोरीराईलाई पुऱ्याएर फर्किँदै गरेको। तर यो बाटोमा कहिलेकाहीँ मान्छेहरू चाहिँ भेटिन्छ। ओहो, आज पनि भेटियो यो केटाहरू, कहाँको दुईवटा डाँगोहरू रहेछ। के छ कहाँहरू बाहिर घर? यी तन्नेरी भएर लजाउँछ बुझिया भन्यो।
मान्छेलाई के भइरहेछ लजाउँछ
के आँखा पकुवा को भेटेको? त्यसो गरेर चाहिँ निको हुन्छ। यो हाम्रो गाउँको रोनाल्डोको भाइ हो, रोनाल्डो चाहिँ मै हो। केटाहरू यसो म नभ्याउँदा मेरो ठाउँमा खेलेर आउँदो रहेछ। केटाहरू दुई टिममा सकि नसकी गरेर पनि सेकेन्ड भएर आउँछ होइन,
यति चाहिँ भन्नुपर्छ है, अरू यति चाहिँ हो है।
मान्छेको बच्चा भएपछि होइन। ल गाह्रो भयो, गरम भयो। अघि ओह्रालो त खुइकी खुइ झरिएको थियो, छोरीलाई तल पुऱ्याएर आइयो। अब यो उकालो गाँड फाट्ने भयो, जनसमुदायहरू गाँड फाट्ने भयो। ला है आदरणीय जनसमुदाय, केटाहरू बाई बाई पनि भन्दैन यार, बाई बाई भन न। ओफ बाई बाई भन्नु लाग्यो बाई बाई भन्नुपर्छ हौ। हेत फेरिका आइपुग्यो है। ल अनुभूतिको आमा के गर्दैछौ? अनुभूति पुऱ्याएर आएँ। को नि त म अनि शिवलेसम्म मात्रै गएको। खोइ छोटु मलाई बोलाउँदैछ कि हौ। आइपुग्यो है फाइनल्ली। दिदीलाई पुऱ्याएर बहिनी के छ? कठैबारीलाई सुन हजुर ला ना ना र ना र र छोरी राई राई नि।
नानालाई पुऱ्याएर आएँ त म त। उफ, ल है ल, यो भिडियो यतै अब समाप्त